यैदमनुशृणोति श्रावयेद्वा मुरारे चरितममृतकीर्तेर्वर्णितं व्यासपुत्रै। जगदगविदलं तद्भक्त सत्कर्णपुरं भगवती कृतचित्तो याति तत्क्षेमधाम।
फेरि अझै फेरि दोहोऱ्याउन मन लागेको छ।
भगवती कृतचित्तो याति तत्क्षेमधाम।
केदार भाइ राम्रोसँग सुन्नुहोस् है।
भागवतकुन्ज 10औं अध्याय प्रथमस्कन्ध 10औं अध्याय। सुत भन्नुहुन्छ, राज्य आसनमा पाण्डवलाई अभिषेक गरी श्री कृष्ण पाल्न लाग्नुभयो द्वारवतीतिर विरह गराई श्री कृष्ण। चढी अटाली बिच कुरनारी गर्छन् आपस बात सछि। यो हो साक्षात् ब्रह्म पुराण गर्दछ सृष्टि र नाश स्थिति। धन्य छ मधुबन धन्य कुशस्थली यदुकुल धन्य छ धन्य सखी। धन्य छ मधुबन धन्य कुशस्थली यदुकुल धन्य छ धन्य सखी। यस्तो मधुरो बोली सुन्दै हिँड्नुभयो हरि रात परी, हिँड्नुभयो हरि रात परी। 11औं अध्याय। सुत भन्नुहुन्छ, शङ्ख ध्वनिले हर्ष भएर द्वारवतीका प्रजा अति आई भन्छन्, हे प्रिय आत्मा, हे माता, हे पिता पति, प्रभु नहुँदा एकै क्षण पनि हा कोटी युग भई बित्छ प्रभु। यस्तो अति प्रिय बोली सुन्दै महलप्रति हरि पाल्नुभयो, महलप्रति हरि पाल्नुभयो। अङ्कमालले पितृमातृको प्रेम अश्रुले देह भिजी रानीहरूको विरह व्यथा सब हटाउनु भो भित्र पसी। 12औं अध्याय। सुत भन्नुहुन्छ, श्रीहरिले 10 महिनासम्म गर्भ विषय गई गदाली रक्षा गर्दा जन्मे परीक्षित पाण्डवहरूमा हर्षदी। भाग्य बताई भन्छन् ब्राह्मण गुणगण यिनमा सब हुन्छन्। जगमा चूडामणि झैँ झल्की आखिर प्रभुमा मिल्नेछन्, आखिर प्रभुमा मिल्नेछन्। 13औं अध्याय। सुत भन्नुहुन्छ, तीर्थ घुमेर विदुर महात्मा फर्के बान्धव हेर्न भनी भेटी पाण्डव दाजु भाइ हर्ष गराई बसे तही। भीमदत्त परपिण्ड चपाई बस्ने कति हो खाडलमा, मर्ने बेला भयो हजुरको दाजै जाउँ दाजै जाउँ जङ्गलमा। इच्छै नहुँदा पनि यो देह जीर्ण भयो के हुन्छ अब, अभिज्ञात गति औ निर्मम भई तन त्याग्ने हो धीर नर। भाइ विदुरको यस्तो वाक्य सुनि आहालौ हुन्छ भनी लागे वनतिर सँगै विदुरले धृतराष्ट्र र गान्धारी पनि। काका काकीहरू नदेखी भए युधिष्ठिर दुखित झैँ, नारद आई भने यथार्थ उनको यौगिक हाल सबै। 14औं अध्याय। सुत भन्नुहुन्छ, प्रभुको चेष्टा बुझ्न गएका अर्जुन अझ किन आएनन्? भीमसेन अति असकुन देख्छु लौ नहरे अझ आएनन्, लौ नहरे अझ आएनन्। यस्तो भन्दै थिए युधिष्ठिर मलिनो मुखले रुँदै अति। आई अर्जुन पदमा पर्छन् साह्रै विरहित विकल भई, साह्रै विरहित विकल भई। युधिष्ठिर सोध्छन्, ए अर्जुन मुख अति मलिनो छ के भो तिमीलाई भन, हाम्रो प्रियतम यदुकुललाई आराम छ के उहाँ भन। कि त छाड्यो त्यो प्यारो प्राण आत्मशरीरले तिमीलाई, यस्तै लाग्दछ मेरो मनमा शून्य छ जग यो तिमीलाई, शून्य छ यो जग तिमीलाई। 15औं अध्याय। सुत भन्नुहुन्छ, लरबर स्वरले अश्रु निकाल्दै भन्छन् अर्जुन शोक गरी, ठगियौँ हामी हरिद्वारा नृप तेज त्यसैले गयो उडी। जसले गर्दा शङ्कर इन्द्रलाई जितेथ्यौँ मजै गरी, त्यो हरिले अब छाड्यो दाजु सारा बान्धव सँगै लिई।
आत्मालाई कुमति भएर सुत बनाए दूत पनि, सम्झन्छु त्यो अर्जुन पार्थ भन्ने बाणी के गरुनी। उही छन् सब तर उ नहुँदा शिथिल भए मन देहहरू, उही छन् सब तर ऊ नहुँदा शिथिल भए मन देहहरू। क्षणभरमा नै शक्ति हरायो शून्य भयो सब विश्व प्रभु। आफ्नो प्यारो प्रिय वैकुण्ठ पाल्नु भएको कुरा सुनि छाडिन् कुन्तीले तन पाण्डव उत्तर लागे आर्त बनी। देखी पतिको आज उपेक्षा सम्झी हरिको स्वच्छ चरण, द्रौपदीजीले त्यागिन् देह पुगे विदुर पनि निधि सदन। 16औं अध्याय। सुत भन्नुहुन्छ, कलि आएको पाई थाहा हिँडे परीक्षित जित्न उता। धर्म र पृथ्वी गाई गोरु मिली गरे यो कुरा यता। पृथ्वीलाई भन्छन् धर्म किन मलिनी छौ भन के भो, भन्छन् पृथ्वी चार चरणमा एउटा बाँकी छ अझ के भो। धाम गयो जब गहना मेरो आयो कलि अति दुष्कर यो, शोक लाग्छ यही त्यस दिनदेखि अवगति होला के जगको, अवगति होला के जगको। 17औं अध्याय। सुत भन्नुहुन्छ, धर्म र पृथ्वी गाई गोरुलाई पिट्ने कलिदेखि मार्छु म भन्दै खड्ग लिनुभयो नृपलेदेखि अतिशेखी। शरण परेमा दिनुभयो ठाउँ रण्डी बाजी जुवा अनि चोरी रक्सी पान तथा सुन यतिमा तैँले बस्नु भनी। 18औं अध्याय। सोद्धा शौनकले संवाद शुक र परीक्षित बिच जो भो, भन्छन् यसले सुत हुँ भन्ने मनोव्यथा सब दूर भयो। अनन्त यो शुभ नाम लिनेको बारे झन् भनु के म अब, नचाहने हो तर पनि लक्ष्मी पुच्छिन् जसको कमल पद। जसका चरणोदकले पावन शम्भु सहित यो विश्व भयो। यो बेला श्री कृष्ण बिना कसलाई भनौ भगवान अहो। जसका निर्मम प्रेमी पुग्छन् परमहंसको आश्रममा, जहाँ स्वधर्म छ शान्त अहिंसा भन्छु त्यसैको चरित यहाँ। वनमा कोही दिन तिर्खा लागि शमीक ऋषि कहाँ फुप गए, ध्यान मग्न थे ऋषि स्वागत जल मिलेन, ध्यान मग्न थे ऋषि स्वागत जल मिलेन राजालाई। हरे ऋषिले सम्झी कपट तपस्या सर्प गलामा लगाइदिए। पछिदेखि यो घटना सारा ऋषिका सुत अति क्रुद्ध भए। 7 दिनमा तक्षकद्वारा मरोस् भनी यो श्राप दिए। थाहा शमीकले पाई सुतसँग भन्छन् गर्दै खेद हरे। नृप नभएमा बढ्दछ चोरी हुनेछ धर्मै लोप अनि लोभी पापी हुनेछ दुनियाँ बन्दछ शङ्कर वर्ण पनि। मारे श्रापे पनि ब्राह्मणले गर्नुहुन्न थियो रिस रति, गरोस् क्षमा त्यो सर्वात्मा प्रभु बालक माथि खुसी भई, बालक माथि भई खुसी। 19औं अध्याय। सुत भन्नुहुन्छ, श्राप सुनि गृह राज्य त्यागी अनसन व्रतली हर्ष भई गई बसे नृप गङ्गा तटमा आए ऋषि मुनिहरू त्यही। भन्छन् परीक्षित घरमा सक्त हुने मलाई श्राप पर्यो, जसले गर्दा भो वैराग्य गाइदिनोस् हरिचरित प्रभो, गाइदिनोस् हरिचरित प्रभो। जन्म जहाँ तर कृष्ण चरणमा होस् मेरो अनुराग रति, प्रीति भक्तप्रति जीव मात्रमा होस् शुभ मैत्री भाव ऋषि। सुनेर नृपको विनय ऋषि मुनि भन्छन् निर्मल लोक यिनी, नगए सम्मन बसौँ यही सब हाम्रो यही हो शील पनि। यसपछि 16 वर्षीय सुन्दर सब गुण गणले युक्त सदा आए हेरी रहु झैँ लाग्ने ब्रह्म स्वरूप सुख त्यही आहा। मान गरी नृप सोध्छन्, हे सुख मर्ने जनले कुन कुन काम गर्यो भने भवसागर पारी पुग्दछ भन्नुहोस् त्यो शुभ काम। इति प्रथमस्कन्धः। इति च परमगुह्यं सर्वसिद्धान्त सिद्धं सपदि निगदितं ते शास्त्रपुञ्जं विलोक्य। जगति सुख कथा तो निर्मलं नास्ति किञ्चित् पिब पर सुख हेतु द्वादश स्कन्ध सारं। पिब पर सुख हेतु द्वादश स्कन्ध सारं। हरि हरि।
वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय।
वासुदेव भगवान को जय।
की जय। राधा कृष्ण भगवान की
भागवतकुन्ज को जय।